साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? तपाईँहरूले हेर्दा चाहिँ अँधेरो अँधेरो देख्नु भएको होला, किनभने अहिले चाहिँ बिहानको भर्खरै 3 मात्र बजेको छ। तपाईँहरूले मेरो कुम्भ मेलाको चाहिँ भिडियोहरू त हेरिहाल्नुभयो, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 गरेर होइन। आज चाहिँ म सबैलाई समग्रमा एउटै बनाएर छोटो मिठो बनाएर चाहिँ एउटा भिडियो बनाइरहेको छु, भ्लग होइन साथीहरू। अनि किनभने त्यसमा चाहिँ मैले तपाईँलाई जस्ताको तस्तै राखेको छु नि त, केही पनि नभनिकन। अनि यसमा चाहिँ मैले मेरो अनुभव, मलाई फिल भएको कुराहरू अनि कुम्भको बारेमा मैले देखेको कुराहरू र मैले जानेको कुराहरू पनि तपाईँलाई यही भ्लग मार्फत भन्नेछु साथीहरू। त्यसैको लागि भनेर चाहिँ मैले यो फेरि भ्लग बनाएको छु। अनि सबैभन्दा पहिला चाहिँ हामी बिहानै 3 बजे भनेर म चाहिँ 3 बजे गएको थिएँ, तर खासमा चाहिँ 5 बजे बस आउने रहेछ, मलाई थाहा थिएन। त्यही भएर म छिटो पुगेको थिएँ सरस्वती दिदी घरमा। अनि 5 बजे बस आयो। अनि आइसकेपछि म चाहिँ सुत्या सुतै भएको थिएँ बसमा है, किनभने अघिल्लो दिन पनि 1 बजिसकेपछि सुतेको थिएँ, अनि 3 बज्नु अगाडि उठेको थिएँ नि त, 2 घन्टा पनि सुतेको थिएन। अनि प्लस बस नलाग्ने औषधि खाएर पनि होला मलाई चाहिँ बेसी निन्द्रा लागेको थियो। अनि अहिले आउँदा चाहिँ यहाँ के भन्छ यो ठाउँको नाम चाहिँ अहिले मैले बिर्सेँ होइन, रामदी हो क्या, रामदीको पुलमा चाहिँ हामी आइपुगेको छौँ साथीहरू। अनि आज चाहिँ यहाँ नै खाना खाने भनेर, खासमा चाहिँ पहिला चाहिँ बुटवल गएर खाना खाने भन्ने कुरा थियो, पछि चाहिँ यहाँ नै गुरुको आश्रममा खाना खाने भन्ने कुरा भयो। त्यही भएको भएर यहाँ चाहिँ खाना खानको लागि चाहिँ हामीले ग्यासहरू सबै लिएर आएको थियौँ, खानाहरू पनि। त्यही भएको भएर हामी चाहिँ यहाँ आश्रममा सजिलो पनि हुने भयो नि त, त्यही भएको भएर हामीले चाहिँ यहीँ खाना खाने चाहिँ विचार गऱ्यौँ। त्यही भएको भएर देख्न सक्नुहुन्छ यहाँ सब्जीहरू केलाइरहनु भएको छ है हाम्रो दिदी बहिनीहरूले, कसैले पकाउने काम, कसैले काटकुट गर्ने काम भइरहेको थियो यहाँ चाहिँ। अनि यहाँ चाहिँ बेसरी बाँदरहरू आउँदो रहेछ कि साथीहरू, बाँदरहरू चाहिँ कस्तो आएको आइ आएको आइ गर्ने कि त्यो स्वयम्भू पशुपतिमा जस्तो कि, ए स्वयम्भूमा त आउँदै आउँछ नि स्वयम्भूमा पनि त्यस्तै गरेर आएको आइ गर्दो रहेछ कि यहाँ चाहिँ। त्यही भएको भएर देख्न सक्नुहुन्छ यहाँ दिदीहरूले खाना बनाउँदै हुनुहुन्छ होइन। अनि यतापट्टि चाहिँ दाइ दुर्गाराम दाइ चाहिँ यहाँ बाँदर कुरिरहनु भएको थियो कि यहाँ बाँदर आउँछ भनेर लट्ठी लिएर, त्यही पनि आउने कि नडराइकन। अनि उता अरू दाइहरू पनि अरू ठाउँमा कुरिरहनु भएको थियो, किनभने बाँदरले चाहिँ केटी मान्छेले भनेको मान्दैन अरे कि, अनि केटा मान्छे नै चाहिन्छ अरे। त्यही भएको भएर चाहिँ केटा पार्टीहरूलाई चाहिँ हामीले बाँदर कुर्नको लागि राखेको थियौँ होइन। अनि हाम्रो ग्रुपमा चाहिँ केटा मान्छेहरू चाहिँ खासै धेरै हुनुहुन्थेन, 5-6 जना हुनुहुन्थ्यो होला सायद, अरू सबै हामी लेडिज पार्टी नै थियौँ है। देख्न सक्नुहुन्छ उहाँहरू सबैजना है। मैले पनि सबैजनालाई चिनेको चाहिँ थिएन, यहाँ आएर भेटेको होइन, कतिलाई चिनेको थिएँ कतिलाई चिनेको थिएन नि त। अनि यही यात्रामा नै हाम्रो भेटघाट भयो, सबैसँग एकदम राम्रो सम्बन्ध भयो होइन, राम्रो बोलीचाली भयो, एकदमै रमाइलो लाग्यो हामीलाई मलाई चाहिँ। अनि मेरो चाहिँ फर्स्ट हो यो तीर्थ चाहिँ होइन, तीर्थयात्रा चाहिँ कहिले सोचेको पनि थिएन कि मैले चाहिँ अब जीवनमा म चाहिँ इन्डियासम्म गएर चाहिँ भगवान्को दर्शन गर्छु भनेर। किनभने तपाईँहरूलाई थाहा नै छ मलाई चाहिँ बेसरी बस लाग्छ, त्यही भएको भएर मलाई चाहिँ यस्तो सपनामा पनि आउँथेन कि, जान त एकदमै मन लाग्थ्यो होइन, तर मलाई आँटै आउने थिएन कि। मलाई त प्लेनमा पनि आउँछ है, प्लेनमा पनि मलाई बुमिट आउने मान्छे, मलाई त असम्भव जस्तो नै थियो। तर त्यही हो, भगवान्ले बोलाउनु पर्छ अरे कि भगवान्को दर्शन गर्नको लागि चाहिँ भनिन्छ। यो कुरा चाहिँ मलाई एकदमै हो जस्तो लाग्यो, किनभने मैले आँट्नै नसक्ने ठाउँ होइन, आँट्नै नसक्ने कुरा चाहिँ मैले आँटेँ यसपालि। अनि मलाई कुम्भ मेलाको बारेमा पनि मलाई खासै थाहा पनि थिएन। कुम्भ भनेको चाहिँ कस्तो थियो भने पुरानो पुरानो फिल्महरूमा चाहिँ कुम्भको मेलामा बिछोडिएको दाजुभाइ भन्ने एउटा कहानी थियो नि त, त्यो मात्रै थाहा थियो मलाई। कुम्भ भनेको त्यस्तो तीर्थस्थल हो भन्ने पनि मलाई थाहा थिएन। तर अहिले चाहिँ मलाई भगवान्ले बोलाउनु भएर नै होला मलाई कुम्भको बारेमा चाहिँ हल्का जानकारीहरू पनि आयो कि रिल्सहरूमा आएर पनि, अनि त्योहरू पनि देखेर कस्तो जान मन लाग्यो कि मलाई चाहिँ। त्यही भएको भएर मैले आँट पनि गरेँ है। अनि यसमा चाहिँ कुम्भ मेला मात्र नभएर अहिले चाहिँ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले, कस्तो मलाई भन्न आएन हामी कहाँ आएछौँ भनेर, यहाँ कस्तो मनमा आयो मुखमै आएन कि अहिले रोक्नु है। सिद्ध बाबाको थान होइन, सिद्ध बाबा थान भन्नु बिर्सेको, सिद्ध बाबाको थान होइन। मलाई चाहिँ एकदम जान मन लागेको थियो कि यहाँ चाहिँ, किनभने हामी सानो हुँदाखेरि चाहिँ हामी जयकुटी बसेको थियौँ है, अनि त्यतिखेर चाहिँ एकचोटि आएको थियौँ कि सिद्ध बाबा थानमा, मलाई याद छ। त्यसपछि आएको थिएन, मलाई कस्तो याद आउँदै कस्तो छ होला कहाँ छ होला जस्तो लाग्थ्यो। म निदाएको मान्छे पनि यहाँ बस रोकिरहेको रहेछ, मलाई थाहा नै थिएन है। अनि पछि पो झस्याङ्ग बिम्झेँ कि म सिद्ध बाबा सिद्ध बाबा भनेर सुनेँ, अनि मैले आइ सिद्ध बाबा थान हो भनेको, अनि हो भन्नुभयो। अनि म त जाकजुरुक उठेँ, मलाई एकदम दर्शन गर्न मन थियो नि त, अनि त्यही भएको भएर म चाहिँ आएँ। अनि म र यहाँ दिदी देख्न सक्नुहुन्छ, उहाँ दिदी र म चाहिँ माथिसम्मै पुग्यौँ, सिद्ध बाबाको दर्शन पनि गरेँ। यो पनि मेरो ठुलो मनको इच्छा पुरा भयो होइन।
भगवान्ले अहिले चाहिँ भनौँ न भगवान्को दर्शन गर्न लेखेको रहेछ। त्यही भएर चाहिँ मलाई बच्चैबाट एकदम आउन मन लागेको चाहिँ। अनि यही यात्रामा नै मैले सिद्ध बाबाको चाहिँ दर्शन गर्न पाएँ सबभन्दा फर्स्टमा। अनि त्यसपछि हामी यहाँ रात परिसकेको छ, देख्न सक्नुहुन्छ है। त्यसपछि हामी बुटोल गएको थियौँ। तपाईँहरूले मेरो फुल भिडियो हेर्नुभएको छ भने त तपाईँलाई थाहा नै छ होला। हामी चाहिँ बुटोलको इन्टरनेसनल एयरपोर्टमा धेरै बेर बसेको थियौँ है। अनि बुटोलमा चाहिँ हाम्रो चितवनको दुईजना आन्टी अनि एकजना दिदी आउनुभएको थियो, तिनजना साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि हामी ड्रप गरेर हामी चाहिँ अहिले हिँडिरहेको छौँ। अनि अहिले चाहिँ यहाँ भजन गाइरहेको है साथीहरू। अब अहिले त मैले भोइस डब गरिरहेको छु, त्यही भएर तपाईँहरूले सुन्नुहुन्न, नत्र भने हामी बसमै भए पनि हामीले चाहिँ भजन कीर्तनहरू चाहिँ गाइ नै रहेको थियौँ। अनि एकदमै रमाइलो भएको थियो साथीहरू है। मलाई चाहिँ अहिले खोकी लागिरहेको चाहिँ, त्यसमा चाहिँ माइन्ड नगर्नु होला, मलाई बिचबिचमा खोकी पनि लाग्न सक्छ होइन। अनि मलाई चाहिँ यसपालि चाहिँ मलाई बस पनि लागेन है, आनन्दले हिँडेँ। अनि अहिले चाहिँ बिहान भइसकेको छ, देख्न सक्नुहुन्छ। बल्ल यहाँ आइसकेको छौँ कि हामी चाहिँ, बल्ल भन्दा पनि जस हामी चाहिँ इन्डियामा भित्र पुगिसकेको थियौँ, हिजो राति नै पुगेको थियौँ। अनि ढाबामा हामीले खाजासाजा पनि खाएको थियौँ है, त्यो चाहिँ मैले राखेको छैन। अनि हाम्रो बस चाहिँ यहाँ उस प्रयागराजभित्र जुन हामी कुम्भ मेलाभित्रमा चाहिँ जाँदैन, त्यहाँ चाहिँ अब अहिले मेला छ नि त, मान्छेहरू धेरै हुन्छ, त्यही भएको भएर बसलाई चाहिँ जान दिँदैन रहेछ। त्यही भएर हामीले चाहिँ अर्कै ठाउँमा राख्नु परेको थियो हाम्रो बस। त्यसपछि अर्कै बसले ल्याइदिन्छ भनेर हामी चाहिँ आएको थियौँ, तर त्यो बस पनि यहाँसम्म मात्रै हुँदो रहेछ साथीहरू। अब यो ठाउँको नाम त मलाई थाहा भएन। अनि त्यहाँ आएपछि चाहिँ त्यसबाट चाहिँ फेरि हामी टेम्पो गरेर यहाँसम्म आएको थियौँ। अनि टेम्पोमा त अब एउटै टेम्पोमा धेरै मान्छेहरू अट्दैन नि त। अनि हामीले चाहिँ चार पाँचवटा टेम्पो गरेर चार पाँचजना चार पाँचजना गरेर आएको थियौँ। अनि म बसेको ग्रुप चाहिँ यहाँ ठ्याक्क आएर चाहिँ उस भयो कि साथीहरू, त्यो टेम्पो चाहिँ यहाँबाट उता जाँदैन भने। त्यसपछि हाम्रो ग्रुप चाहिँ यहीँ बसिरहेको थियौँ। अनि पछि फेरि हामीले गुरुलाई फोन गरेर गुरु चाहिँ हामीलाई लिन आउनु भएको थियो। त्यसपछि फेरि यहाँबाट यहाँ चाहिँ हामी बासुकीनाग भएको ठाउँमा चाहिँ, बासुकीनागको मन्दिरको ठाउँमा रोकेको थियौँ। त्यसपछि त्यहाँबाट अलिकति उतासम्म लग्यो, त्यहाँबाट पनि फेरि टेम्पोले जान दिएन के, ए जान दिएन भन्दा पनि जान सक्दैन भनेर छोडिदियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ हिँड्दै गएको थियौँ त्यहाँबाट साथीहरू। यति हिँड्यौँ यति हिँड्यौँ है, चाहिँ भारी बोकेर होइन, तर पनि त्यस्तो दुःख चाहिँ फिल भएन कि मलाई चाहिँ एकदम त्यो उस भएको अचम्म लागेको थियो चाहिँ। अनि अहिले चाहिँ बेलुकाको समय हो, हामी चाहिँ हाम्रो वासस्थानमा आइसकेका छौँ गुरुको उसमा होइन। त्यसपछि चाहिँ हामीले खानासाना खाएर पनि अहिले पनि यहाँ बेलुकाको भजन कीर्तन गर्दै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामीले चाहिँ मादल, खैजलीहरू, छिप्केलीहरू चाहिँ लिएर गएको थियौँ भजन कीर्तन गर्नको लागि भनेर यहाँ पोखराबाट नै। त्यही भएको भएर मादल बजाएर भजन कीर्तन गर्दाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो है साथीहरू हामीलाई चाहिँ। अनि हामी चाहिँ आज चाहिँ बिहानै 2-3 बजे नै उठेर धारामा नुहाइधुवाइ गरेर फेरि सङ्गममा चाहिँ नुहाउनको लागि भनेर चाहिँ हामी हिँडिसकेको छौँ है, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ राति भएको र दिन भएको थाहै नहुने कि 24 घन्टा बत्ती हुने है, जतासुकै बत्ती बल्ने। त्यही भएको भएर मलाई त यता हाँसो लाग्थ्यो कि बिहान भएको पनि थाहै नहुने, राति भएको पनि थाहै नहुने, त्यस्तो हुन्थ्यो। अनि सुत्न पनि अब कति छिटो उठ्ने कि, अब घरमा भयो भने म 7-8 बजे उठ्छु है, तर यहाँ चाहिँ हामी 2-3 बजे उठ्दै नुहाउँदै गऱ्यो, जति दिन बस्यो नि त्यति दिनै। तर पनि कस्तो त्यो सुत्न नपाए जस्तो, कति छिटो उठ्नु पऱ्यो भन्ने नै फिलै भएन कि एक दिन पनि। अनि हाम्रो चाहिँ यो फर्स्ट दिन सङ्गममा स्नान गरेको दिन हो। अनि अहिले चाहिँ हामी नुहाएर पनि आइसकेको छौँ। अनि सोनी र मैले चाहिँ जुत्ता लाएर गएको थियौँ नि त, अनि त्यही भएर अहिले चाहिँ हामी खाली खुट्टा हिँड्दैछौँ। फर्किँदाखेरि चाहिँ चप्पल लाएर गएको भए चाहिँ सजिलो हुन्थ्यो। अब हामीलाई पनि त्यो थाहा भएन नि त फर्स्ट टाइम भएर, अनि त्यही भएर हामीले चाहिँ जुत्ता समातेर खाली खुट्टा हिँड्दैछौँ। तर खाली खुट्टा हिँड्दा पनि हामीलाई त्यस्तो नराम्रो या गाह्रो भन्ने नै भएन है, एकदम मजा भइरहेको थियो। अब फर्स्ट टाइम भएर पनि होला, एकदम रमाइलो पनि भएको थियो। अनि यहाँ चाहिँ बिहानको खानाको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो माताजीहरूले चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ अब अलिकति चोखो तरिकाले नै बनाइन्छ नि त खानाहरू, त्यही भएको भएर हाम्रो काम चाहिँ अब काटकुटहरू गरिदिने हो आफू भएको बेलामा, अब पकाउने कामहरू चाहिँ सबै उहाँले नै गर्नुहुन्थ्यो। अनि हामीले चाहिँ खाना खाएर फेरि अब घुमघामको लागि निस्केको छौँ। हामीलाई चाहिँ गुरुले खाओ अनि फेरि जाओ घुम्न, भगवान्हरूको दर्शन गर्न भन्नुभएको थियो। अब फेरि फेरि आउने भनेको त्यस्तै हो होइन साथीहरू, त्यही भएको भएर हामी चाहिँ फेरि दर्शन गर्न गएको लागि गयौँ। हामी चाहिँ मैले चाहिँ के सुनेको थिएँ भने कुम्भ मेलामा नुहाएपछि चाहिँ हामीले चाहिँ बासुकीनाथको मन्दिरको दर्शन अनि त्यसपछि लेटी हनुमानको दर्शन चाहिँ गर्नुपर्छ भनेर सुनेको थिएँ। त्यही भएर मलाई चाहिँ त्यो दुइटा एकदमै इच्छा थियो कि दुईजनाको दर्शन गर्नको लागि चाहिँ। तर लेटे हनुमानमा एकदम प्याक भएको भएर हामी चाहिँ फर्स्टमा चाहिँ यहाँ आएको छौँ। यहाँ चाहिँ अल्पवृक्ष भनिँदो रहेछ साथीहरू है। अब मैले भन्नमा गल्ती भनेको छु भने पनि म सरी भन्न चाहन्छु यहाँबाट, किनभने मलाई धेरै कुराहरू थाहा नै छैन कि। अनि यहाँ आएको छौँ। यहाँ पनि हामीले भजन कीर्तन गर्दै नै हामी लाइनमा बसेको थियौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि इन्डियाको चाहिँ मलाई सिस्टम के राम्रो लाग्यो भने यति धेरै उस हुने नि त, लाइनमा लाखौँ मान्छेहरू हुने नि त, तर पनि पूजासुजा गर्न नदिने कि, टक्क हेऱ्यो, दर्शन गर्यो अनि पठाइदिइहाल्ने कि। त्यसले गर्दाखेरि जति लामो लाइन भए पनि एकैछिनमा सकिने, सबैजनाले दर्शन गर्न पाउने कि। हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने 20-25 जना लाइनमा छ भने पनि त्यो 20-25 जना हट्नको लागि घन्टौँ लाग्छ नि त, किनभने मन्दिरभित्र पसेर उसलाई पूजा आर्चा गर्दा गर्दा कति टाइम लगाइदिन्छ नि त एकजना मान्छेले नै। तर इन्डियामा चाहिँ त्यस्तो हुँदैन रहेछ कि, गयो दर्शन गर्यो निस्क्यो, पूजा यताउता गर्न नपाउने। त्यही भएको भएर चाहिँ सबैजनाले भगवान्को चाहिँ दर्शन गर्न पाउँदो रहेछ। अनि यहाँ अल्पवृक्षको माथिबाट चाहिँ हेर्दाखेरि चाहिँ तल चाहिँ कुम्भ मेलामा आएको मान्छेहरू नि सबै अल्पवृक्षको चाहिँ दर्शन गर्नको लागि बसेको मान्छेहरू हो साथीहरू, देख्न सक्नुहुन्छ है। हामी यति धेरै मान्छेलाई उछालेर चाहिँ आएका थियौँ। अनि अहिले चाहिँ रातिको समय हो। अनि हामी चाहिँ मामा, म, सोनी चाहिँ अब होइन यत्तिकै बस्नुभन्दा जाम माथि उसमाथि गएर चाहिँ यो उस हेरौँ, शास्त्री पुलमाथि गएर तल कस्तो हुन्छ हेरौँ नाइटमा भनेर हामी चाहिँ आएको छौँ। हामी तिनजना मात्रै आएको साथीहरू। हामी बस्ने ठाउँबाट चाहिँ टाढा नै हो यो ठाउँ, तर पनि आयौँ है। अनि यस्तो राम्रो देखेको है। अझै यहाँ चाहिँ कस्तो थियो भने अलिकति त्यो उसु लाएर चाहिँ त्यस्तो देखियो, नत्र भने यति राम्रो देखेको थियो साथीहरू। अनि यो चाहिँ भोलिपल्ट बिहानको समय हो। अनि आज चाहिँ फेरि मामा, म, सोनी अनि हरि मामा चाहिँ बिहान बिहान चिया खाएर चाहिँ हामी यहाँ आएको छौँ यस्तो दर्शनहरू गर्नको लागि, किनभने कुम्भ मेलामा आउने भनेको नै अब साधु सन्तहरूको दर्शन गर्नको लागि, नागाहरूको दर्शन गर्नको लागि हो नि त। त्यही भएको भएर हामीले धेरै ठाउँमा दर्शनहरू त गऱ्यौँ, तर भिडियो सिडियो चाहिँ मैले खासै बनाएको छैन। सबैभन्दा मलाई आनन्द आएको चाहिँ यो ठाउँमा नै आएर हो साथीहरू है। यहाँ चाहिँ यति आनन्द लागेको थियो यो ठाउँमा आउँदाखेरि चाहिँ, तर मैले भिडियो चाहिँ बनाएन, किनभने उहाँ गुरुहरूको दर्शन गर्दा नै म मक्ख थिएँ होइन, आनन्द लागेको थियो कि मनमा, त्यही भएको भएर। अनि यहाँ चाहिँ धेरै नेपाली साधुहरू पनि हुनुहुन्थ्यो कि, सन्तहरू हुनुहुन्थ्यो, एकदमै खुसी लाग्यो। अनि उहाँहरू नेपालीहरू भएर होला नि हामीलाई देखेर चाहिँ उहाँहरू पनि एकदमै खुसी हुने कि, छुट्टै खुसी भएर उहाँहरू पनि एकदमै खुसी भएर हामीलाई चाहिँ स्वागत गर्नुहुन्थ्यो। अनि त्यसपछि फेरि घर गएर खानासाना खाएर, घरभन्दा पनि आश्रम भनौँ न, आश्रममा गएर खानासाना खाएर फेरि हामी निस्क्यौँ साथीहरू। आज चाहिँ हामी लेटे हनुमान हेर्नको लागि भनेर निस्केको छौँ है। अनि यस्तो पुलहरू चाहिँ कति धेरै बनाएको छ कि, यो चाहिँ केही समयको लागि मात्र हो कि, यो मेलासम्मको लागि मात्र हो साथीहरू। त्यही पनि यस्तो बलियो है, यति धेरै पुल बनाएर पनि यति घुइँचो, यति घुइँचो थियो। अब के कुरा गर्ने कि साथीहरू, मैले घुइँचो भएको त्यस्तो उसहरू त मैले भिडियो त बनाएको नै छैन होइन, किनभने त्यसमा मोबाइल झिक्न पनि एकदम अप्ठ्यारो हुन्छ नि त, फेरि चोरीको पनि डर हुन्छ है, त्यही भएको भएर। अनि अहिले चाहिँ हामी यहाँ लेटे हनुमानको उसमा आइसकेको छौँ साथीहरू। अनि हामी लाइनमा बसेको छौँ, देख्न सक्नुहुन्छ पछाडि यति धेरै लाइन छ, यति धेरै लाइन है। हामी त लक्की के, हामी त ठ्याक्क फर्स्टमै आइहाल्यौँ होइन, पाइहाल्यौँ ठाउँ चाहिँ। अब भगवान्ले पनि हामीलाई अब त्यति टाढाबाट आएको भनेर पनि होला साथीहरू है। ठ्याक्क म चाहिँ भिडियो गर्दै थिएँ, ठ्याक्क गेट पनि खोलिदिइहाल्नु भयो कि, धेरै बेर वेट पनि गर्नु परेन। अनि यहाँ पनि फेरि हामीले चाहिँ भजन कीर्तन नै गर्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले चाहिँ जहाँ पनि भजन कीर्तन गर्दै नै हिँडेको थियौँ, एकदम रमाइलो भएको थियो। यो चाहिँ मेरो फर्स्ट अनुभव हो है, तर एकदमै राम्रो भयो है। हामी जहिले पनि बिहान खानासाना खाएपछि यस्तै नै हिँड्थ्यौँ कि दर्शन गर्नको लागि, अनि एकैचोटि राति खाना खान आइपुग्थ्यौँ है। यति हिँड्थ्यौँ साथीहरू, र पनि त्यो दिउँसो मलाई चाहिँ होइन, मेरो अनुभव चाहिँ भोक पनि नलाग्ने के, भोक पनि नलाग्ने, तिर्खा पनि नलाग्ने, टोइलेटहरू पनि नलाग्ने। अब यहाँ घरमा त यहीँ महेन्द्र पुल हिँडेर गयो भने पनि स्कुटी चलाएको बानी भएर होला नि, घर आउँदाखेरि कस्तो खुट्टा दुख्छ नि त। त्यहाँ त दिनभरि हिँडेर पनि राति घर आइपुग्दा पनि त्यो खुट्टै नदुख्ने कि, त्यो चाहिँ एकदम अचम्म लाग्यो कि। अनि खुट्टा नदुख्ने चाहिँ मलाई मात्र होइन, त्यहाँ गएको सबैजनाले त्यही भन्नुभएको थियो कि आज आन्टीहरू त यस्तो आन्टीहरू पनि हुनुहुन्थ्यो है, हिँड्न नसक्ने आन्टीहरू, उहाँलाई देखेर चाहिँ म चाहिँ एकदम मानेँ कि। उहाँलाई देखेर त आमामा यस्तो आँट आउने झन्, अनि त्यहाँबाट सरी साथीहरू। अनि त्यसपछि त हामी त झन् के कम भने जस्तो हुन्छ नि त होइन। अनि तर पनि हामीलाई त्यस्तो दुःखै भएन के। मलाई त त्यो चाहिँ मलाई एकदम अचम्म लाग्यो कि त्यत्रो दिन बस्यो, डेली हिँड्ने नि त, तर कहिल्यै खुट्टा पनि नदुख्ने है। अब बिहानै बिहान उठेर अब 2-3 बजे उठ्दै त्यहाँ नुहाउने, नुहाएर फेरि उता खोलामा गएर होइन स्नान गर्ने, गङ्गामा गएर गर्दा पनि त्यस्तो चिसो पनि नपस्ने, केही पनि नहुने साथीहरू, खुट्टा पनि नदुख्ने, दिनभरि दर्शन गर्न जाँदा भोक तिर्खा पनि नलाग्ने है। हेर्नु न, यहाँ नेपालमा आउनु पाएको छैन, फेरि खोकी लाएर म हैरान भएको छु कि। त्यो चाहिँ मलाई एकदम अचम्म लाग्यो है। यो चाहिँ मलाई दैवी शक्ति नै हो जस्तो चाहिँ मलाई चाहिँ एकदम फिल भएको कुरा चाहिँ त्यही हो मेन चाहिँ। अब त्यत्रो हिँड्दा पनि केही नहुने, अनि बस पनि लागेन मलाई। मलाई चाहिँ अब यहीँबाट महेन्द्र पुल जाँदा पनि मलाई यति गाह्रो हुन्छ बसमा जानु पऱ्यो भने। तर म त्यत्रो दिन है, आमामा, जाँदाखेरि 2 दिनै लाग्यो, आउँदाखेरि त झन् 3 दिनै बस्यौँ हामी बसमै बसमै है साथीहरू। तर पनि केही भएन, एकचोटि पनि एकछिनको लागि पनि मलाई गाह्रो भएन, एकदम आनन्द भयो। सबैजना दङ्ग पर्नुभएको थियो, किनभने सबैजनालाई थाहा छ नि त मलाई कति बस लाग्छ भनेर। तर सबैजना नि अचम्म पर्नुभयो, सबैभन्दा अचम्म त म आफै परेँ है। अनि त्यही हो, त्यो भगवान्को कृपाले पनि होला होइन, अनि भगवान्ले बोलाउनु पनि भयो होला, जुरे पनि होला होइन। अब मलाई चाहिँ एकदम खुसी लागेको छ भनौँ न जानु पाएर। अनि अहिले पनि हामीले यहाँ भजन कीर्तन गरिरहेको छौँ है। हामीले बेला बेलामा भजन कीर्तनहरू गरि नै रहन्थ्यौँ, किनभने हामी यसैको लागि नै हो नि त गएको होइन, त्यही भएको भएर। अनि मलाई चाहिँ अहिले भन्नलाई अलिकति गाह्रो भयो चाहिँ, मलाई घाँटी खसखस पनि भइरहेछ, खोकी पनि लागिरहेको छ साथीहरू। आएको हप्ता दिन भइसक्यो, तर पनि मलाई चाहिँ सन्चो छैन कि म घरबाटै निस्केको छैन भन्दा पनि हुन्छ। निस्केको छैन भनौँ भने अब आमाहरूलाई उपचार गर्नुको लागि हस्पिटल हिँड्ने होइन, त्यति हो, नत्र भने चाहिँ खासै हिँडेको छैन, किनभने मलाई एकदमै त्यो चिसो लागेर खोकी कि अरूभन्दा पनि खोकी लाग्ने अनि टन्सिल भएको थियो। अहिले चाहिँ घाँटी आज चाहिँ अलिक राम्रो भएको छ, त्यही भएको भएर चाहिँ मैले यहाँ भोइस डब गरेर चाहिँ भिडियो बनाऊँ भन्न लागेको साथीहरू। बिचबिचमा खोकी लाएर डिस्टर्ब भइरहेको छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि तपाईँहरूलाई मेरो यो प्रयागराजको होइन यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि साथीहरू तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई त त्यो सरी त्यो अक्षरलाई तपाईँले छोइदिनु होला। तपाईँले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। यो चाहिँ फेरि अर्को दिन हो है साथीहरू, मैले त दिन पनि बिर्सिसकेँ होला है, त्यत्रो दिन बसेको। अनि अर्को दिन चाहिँ हामी फेरि बासुकी नागमाको दर्शन गर्ने, अनि त्यसपछि यताउता घुमघाम गर्ने, सपिङ गर्ने भनेर हिँडेको हो होइन। अनि हिँड्दा हिँड्दै हामी चाहिँ यहाँ चिया खान पसेको छौँ एउटा होटेलमा। होटेल भन्ने कि के भन्ने होला भन्न आउँदैन मलाई, योमा बसेको छौँ है। अनि हामीलाई चाहिँ यहाँ स्पोन्सर चाहिँ हाम्रो मामा गर्नुभएको थियो सबै भक्तालुहरूलाई। अनि चिया पनि मिठो थियो, मटका चिया थियो है साथीहरू। अनि हामी चाहिँ यहाँ बसेर चिया खाँदै गफसफ गर्दैछौँ। अनि यहाँबाट चाहिँ नजिकै छ बासुकी नागको मन्दिर चाहिँ। अनि अब चाहिँ हामी बासुकी नागको मन्दिरमा आइसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। म चाहिँ मन्दिरहरू गएँ, भित्र गएर चाहिँ भिडियो बनाउनु बिर्सिँदो रहेछ कि साथीहरू, किनभने अब बल्ल बल्ल आइयो नि त, अनि त्यही भएर मलाई दर्शन गर्नमै उस हुँदो रहेछ कि। तपाईँहरूले थाहा याद गर्नुभएको छ कि भएको छैन है, म कति मन्दिर गएँ नि त, तर मैले भित्रको केही खिचेको छैन रहेछ कि। अहिले आएर हेर्दाखेरि चाहिँ सबै बाहिर बाहिर मात्रै देखाएर भित्र चाहिँ केही गरेको छैन रहेछु, किनभने अब आफूले पनि पूजा नै गर्नु पर्यो, आफूले पनि राम्रोसँग हेर्नु पर्यो नि त, दर्शन गर्नु पर्यो नि त, त्यही भएको भएर त्यसको लागि चाहिँ सरी साथीहरू है। तपाईँहरूलाई पनि मजाले देखाउनु पाएको भए अझै राम्रो हुन्थ्यो। फेरि जहाँ पनि यति लामो लाइन हुन्छ साथीहरू, यति हतार हुन्छ सबैलाई न, त्यही भएको भएर भित्रको चाहिँ गएर हामीले चाहिँ राम्रोसँग दर्शन गर्न पायौँ है। लेटे हनुमान पनि तपाईँलाई देखाएन मैले भित्रबाट, बासुकी नागको पनि भित्रबाट देखाएन छु है, त्यसको लागि चाहिँ सरी साथीहरू। अब त्यही हो, हामी चाहिँ दर्शन पनि गऱ्यौँ, दर्शन पनि गर्न पायौँ। सबैभन्दा ठुलो कुरा चाहिँ मैले अब त्यहाँ स्नान गरेपछि चाहिँ कहाँ कहाँ गएर दर्शन गर्नुपर्छ भनेर चाहिँ मैले युट्युबमा हेरेको थिएँ, सुनेको थिएँ, त्यो त्यो ठाउँहरूमा दर्शन गर्न पाएँ, त्यही नै मेरो लागि चाहिँ एकदम ठुलो कुरा भएको थियो। अनि सबैजनालाई चिसो लाएर बिरामी हुनुभएको थियो, सबैजना भन्दा पनि केही, अनि विशेष गरेर चाहिँ उहाँ अब बुढी बुढी बज्यैहरू हुनुहुन्छ नि त, उहाँहरू पनि अनि हाम्रो साथीहरू पनि बिरामी हुनुहुन्थ्यो। त्यही भएको भएर हामी चाहिँ हस्पिटल आएको थियौँ साथीहरू है, देख्न सक्नुहुन्छ उहाँहरूलाई लिएर। अनि म चाहिँ यति बेलासम्म बिरामी थिएन कि, अनि म चाहिँ अब कस्तो छ के छ होइन, गएपछि हेर्न पनि पाउँछ नि त भनेर म चाहिँ यत्तिकै आएको थिएँ साथीहरू। उहाँहरू सबै माताहरू बिरामीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई लिएर सरस्वती दिदी पनि बिरामी नै हुनुहुन्थ्यो। अनि हस्पिटल गएको, अनि हस्पिटल चाहिँ 10 बजीबाट बल्ल खुल्छ भनेको थियो, हामी चाहिँ 9 बजी पुगेको थियौँ। अनि त्यसपछि हामी यहाँ आश्रममा आएको छौँ, एकजना गुरुको आश्रममा, तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो इन्डियाको बोर्डर, इन्डिया र नेपालको बोर्डरको गुरु हुनुहुँदो रहेछ। त्यही भएको भएर उहाँले चाहिँ आफ्नो आश्रममा चाहिँ नेपालको झन्डा पनि राख्नु भएको रहेछ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा पनि राख्नु भएको छ। अनि हामी यहाँ गएपछि उहाँ गुरुहरू यति खुसी हुनुभयो है, यति खुसी हुनुभयो, अब मानौँ भगवानै आए जस्तो क्या, त्यस्तो खुसी हुनुभयो, त्यस्तो रेस्पेक्ट दिने होइन। उहाँले मात्रै होइन, धेरै ठाउँमा गयौँ, धेरै ठाउँमा चाहिँ हामी नेपाली भनेपछि चाहिँ छुट्टै रेस्पेक्ट चाहिँ हुँदो रहेछ त्यहाँ चाहिँ, मैले फिल गरेको कुरा। अनि उहाँ गुरुहरू पनि यहाँको गुरुहरूलाई भेट्न आउनुभएको, उहाँहरू चाहिँ यहाँ यस आश्रमको गुरु चाहिँ होइन साथीहरू, कस्तो कोकिला छ कि। अनि यस आश्रमको गुरु पनि तपाईँलाई म एकछिनपछि देखाउने नै छु, उहाँ हुनुहुन्छ यस आश्रमको गुरु होइन। यति उसके कस्तो गुरु देख्ने बित्तिकै एकदम उस हुन्छ नि, त्यस्तो चाहिँ मलाई उहाँ गुरुलाई देखेर फिल भएको कि एकदमै के कस्तो आनन्द अनि रियल गुरु जस्तो फिल के त्यस्तो भएको थियो कि मलाई चाहिँ। अनि देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो आश्रमको यो गेटहरू, यस्तो मन्दिरहरू बनाएको थियो है। के भन्ने कि अब जुन हेऱ्यो त्यही राम्रो कि कसरी बनायो होला, मैले भिडियोमा हेर्दा चाहिँ साँच्चीकै बनाएको होला अनि कसरी यति छोटो टाइममा बनाएको होला जस्तो लाग्थ्यो मलाई चाहिँ। तर त्यो सबै चाहिँ कपडाको हुँदो रहेछ साथीहरू। मलाई त अचम्म लाग्यो सब कपडाको कि त्यो माटो कलरको कपडाले त्यस्तो मोडेर त्यस्तो बनाइदिँदो रहेछ होइन। अनि झ्याल ढोकाहरू के के हुन्छ नि बुट्टाहरू, त्यो चाहिँ त्यो फ्रिजहरू के के किन्दा हुन्छ नि एउटा हलुङ्गो खालको पाउँछ नि, त्यस्तोको बनाएको हुँदो रहेछ है। त्यसमा कलर गरेको हुँदो रहेछ होइन। रियल देखिने कि नजिकबाट हेर्दा पनि रियल जस्तो। मान्छेहरूको आर्ट देखेर चाहिँ म चाहिँ एकदम सल्युट गर्नुपर्छ कि उहाँहरूको आर्टलाई चाहिँ। हेर्नु न, कसले भन्छ यसलाई कपडा र त्यो उसको हो भनेर भन्नु त, हेर्दाखेरि त्यस्तो देखिन्छ देखिँदैन नि, नजिकै गएर हेर्दा पनि त्यस्तो लाग्दैन कि, तर वास्तवमा चाहिँ कपडा र त्यसको हुँदो रहेछ साथीहरू। सब त्यही कपडा र त्यही सेतो सेतो हुन्छ नि त्यसको के। तर कस्तो राम्रो राम्रो बनाएको, कति राम्रो राम्रो है, हेर्दै कस्तो के अब के भन्ने, अब एकदम रियलै जस्तो कि, ठुलो पनि त्यस्तै, हाइटहरू पनि सबै त्यस्तै, अनि हेर्दा पनि त्यस्तै के। अनि आज चाहिँ हामी फेरि त्रिवेणीमा जाने भनेको थियौँ साथीहरू। त्रिवेणी सङ्गममा चाहिँ जानुको लागि चाहिँ डुङ्गामा जानुपर्छ भनेको थियो, त्यही भएको भएर हामी डुङ्गामा आएको साथीहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हिँड्दैछौँ होइन। यहाँ पनि यस्तो मजाको थियो कि डुङ्गामा गयो अनि बिच ठाउँमा चाहिँ यस्तो रहेछ कि तर्न सक्ने कि, वरिपरि चाहिँ अब हामी हिँडेर जान नसक्ने होइन, डुङ्गामा नै जानुपर्ने गहिरो। तर बिचमा पुगेपछि चाहिँ मजाले मान्छेहरू हिँड्न सक्दो रहेछ है, यस्तो मजाको लाग्यो। अनि यहाँ चाहिँ गएर हामी मजाले स्नान गऱ्यौँ सबैजनाले, अनि पूजाहरू पनि मजाले गर्न पायौँ। यहाँ चाहिँ त्यति हुल थिएन कि, किनभने डुङ्गामा आउने भएर होला नि मान्छेहरू आयो। अनि डुङ्गाको मान्छेले छिटो जाम छिटो जाम भन्छ, धेरै बेर बस्न पनि दिँदैन, त्यही भएर होला। अनि छिटो फर्किने भएको भएर अनि मजाले चाहिँ पूजासुजा पनि गर्न मिल्दो रहेछ। अनि हामी त्यही हो गयौँ, अनि मजाले पूजाहरू पनि गऱ्यौँ, सबैजनाले राम्रोसँग पूजा गर्न पायौँ हामी गएको जतिले। अनि केही साथीहरू चाहिँ छुट्नु भएको थियो, किनभने हामी चाहिँ जाँदा जाँदा आधी बाटोमा चाहिँ के भन्यो भने आर्मीले चाहिँ बाटो बन्द छ, जान दिएको छैन भन्नुभयो। त्यही भएको भएर आधी साथीहरू फर्किनु भयो। अनि हामी आधी चाहिँ जाम भनेर आएको थियौँ। एकजना आन्टीको ढिप्पीले, आन्टीले चाहिँ जानु जानु जसरी पनि जानी जानी भन्नुभयो कि उहाँले चाहिँ आखिरमा उहाँको ढिप्पीले गर्दा नै हामी पनि आयौँ, स्नान गर्न पायौँ है। भगवान्ले कतिखेर कुन रूप लिन्छ भने जस्तै हो कि, भगवान्ले बोलाउनु पर्छ भने जस्तो भयो नि, नत्र त कति सँगै आएको साथीहरू कति फर्केर जानुभयो नि त, उहाँले अब स्नान गर्न पाउनु भएन। तर कति साथीहरू फेरि आयौँ होइन। त्यही हो, अब आफ्नो आफ्नो अब भनौँ न आफ्नो आफ्नो भाग्यको कुरा भने जस्तै त हो होइन साथीहरू। अनि अहिले चाहिँ हामी नुहाइधुवाइ गरिसक्यौँ सबैजनाले। अनि नुहाइधुवाइ गरिसकेपछि चाहिँ यहाँ पूजापाठ गर्दैछौँ। यस्तो रमाइलो भएको थियो, यस्तो आनन्द आएको थियो साथीहरू है। अनि अहिले चाहिँ हामी नुहाइधुवाइ गरेर पनि फेरि डुङ्गाबाटै फर्केर अहिले चाहिँ हामी हिँड्दैछौँ, देख्न सक्नुहुन्छ है। मैले चाहिँ तपाईँहरूलाई यहाँको मन्दिरहरू बनाएको कलाहरू देखाउँदैछु कि म चाहिँ कला देखेर नै एकदमै अचम्म परेको थिएँ कि कसरी मान्छेको दिमाग आयो होला कपडाले त्यस्तो बनाउन भनेर कि म चाहिँ। अनि फिल्महरूमा पनि यसरी बनाउँछ होला जस्तो लाग्यो। अहिले चाहिँ मलाई फिल्महरूमा जुन घरहरू के के बनाउँछ नि त, त्यो चाहिँ यस्तै नै बनाउँदो रहेछ भन्ने फिल भयो कि मलाई चाहिँ। अनि यहीहरू हेर्दै होइन, अनि घुइँचो पनि एकदमै घुइँचो हुन्छ। तपाईँहरूले चाहिँ मेरो भ्लगमा त्यस्तो घुइँचो, त्यस्तो धेरै मान्छेहरू देख्न सक्नुहुन्न, देख्न पाउनु भएको छैन होला। त्यसले गर्दा चाहिँ कतिलाई यो पनि लाग्न सक्छ कुम्भ मेलामा भनेको मात्रै चाहिँ त्यस्तो मान्छेको हुल हुँदैन भन्ने पनि सोचाइ हुन सक्छ, तर त्यस्तो चाहिँ होइन साथीहरू। अहिले चाहिँ हामी हाम्रो आश्रममा आएको छौँ। मैले चाहिँ जहाँ मान्छे कम छ नि त्यहाँ मात्रै क्यामेरा झिकेर खिचिरहेको छु, हुलमुलमा त पुरै जोगाएर है, किनभने सबैजनाले धर्म कमाउन मात्रै आउँदैन कि, कति चाहिँ चोर्ने नियतले पनि आइरहेको हुन्छ होइन, चोरी पनि लाग्छ। अब सबै कुराहरू भन्न पनि मिल्दैन साथीहरू, त्यस्तो हुन्छ कि। त्यही भएको भएर आफूले आफ्नै सामानको आफ्नो सुरक्षा आफैले गर्नुपर्छ कि होइन। त्यही भएको भएर मैले चाहिँ जहाँ खुल्ला हुन्छ, जहाँ थोरै मान्छे हुन्छ त्यहाँ मात्रै चाहिँ मोबाइल झिकेर भिडियो बनाएको भएर चाहिँ त्यस्तो हुलमुलहरू चाहिँ देख्न सक्नु भएन तपाईँहरूले, नत्र यति हुल पनि हुन्छ साथीहरू है, आफै हिँडिन्छ क्या, त्यस्तो हुल पनि हुन्छ। अनि आज चाहिँ हामीले आश्रममा हामी पोखराबाट गएको टोलीले चाहिँ आज खाना खुवाउने कार्यक्रम गरेको थियौँ। त्यही भएको भएर हामीले चाहिँ हाम्रो गुरुहरूलाई फर्स्टमा टिका लगाएर पूजा गराएर होइन हामीले चाहिँ खाना खुवाउने कार्यक्रम सुरु गरिरहेको छौँ साथीहरू। त्यही भएको भएर हाम्रो ग्रुपले नै यहाँ पूजा गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिलोको हाम्रो ग्रुप हुनुहुन्छ नि उहाँ चाहिँ, उहाँ पछिको गुरु उहाँ चाहिँ उता कस्तो अहिले भन्न आएन फेरि मलाई, हाम्रो कन्ट्री होइन कि त्यो अर्को कन्ट्रीको, तर म्यानमारको हुनुहुँदो रहेछ। अनि उहाँलाई पनि पूजा गरेको छ। अनि त्यसपछि चाहिँ माताहरूलाई पूजा गरेर खाना खुवाउने कार्यक्रम सुरु गरियो है साथीहरू। र यहाँ यसमा चाहिँ कुम्भ मेलामा चाहिँ हामीसँग जानुभएको धेरै दिदीहरूले, दाजुभाइहरूले चाहिँ खाना खुवाउने कार्यक्रम भएको थियो साथीहरू। सबैको भिडियो चाहिँ बनाउन पाएन होइन, त्यसको लागि सरी। अनि आज चाहिँ फेरि अब कुन दिन हो त मैले पनि बिर्सिसकेँ साथीहरू। अनि आज चाहिँ यहाँ पिण्ड दिने कार्यक्रम भइरहेको थियो। जसको आमा बुवाहरू हुनुहुन्न, उहाँहरूको होइन छोराहरूले बुहारीहरूले यहाँ चाहिँ पिण्ड दिइरहनु भएको छ। किनभने यहाँ आएर पिण्ड दिन पाउनु भनेको त ठुलो कुरा हो नि त। त्यही भएको भएर उहाँहरू चाहिँ भाग्यमानी नै मान्नुपर्छ उहाँलाई पनि। अनि उहाँहरूले चाहिँ यहाँ बसेर पिण्ड दिइरहनु भएको छ र अनि एकदम राम्रो गरेर पूजा गरिदिनु भयो भन्दै हुनुहुन्थ्यो मामाहरू सबैजनाले। अनि यो चाहिँ रातिको उसो होइन। अनि आज चाहिँ मामा र म मात्र आएको थियौँ बेलुकातिर आरती हेर्ने, यताउता गुरुहरूको दर्शन गर्ने भनेर। अनि ठ्याक्क हामीले चाहिँ उहाँ गुरुलाई चाहिँ आस्था टिभीमा देखिरहेको नि त, अनि ठ्याक्क यहाँ देख्यौँ कि हामीले चाहिँ यहाँ गुरुको उसमा आयौँ। अनि उहाँ गुरुलाई चाहिँ हामीले यहाँबाट दर्शन गऱ्यौँ। अनि लाइनमा बसेर चाहिँ धेरैजनाले उहाँको आशीर्वाद पनि लिइरहनु भएको थियो, तर हामीले चाहिँ दर्शन मात्रै गऱ्यौँ। अनि त्यसपछि यहाँ आरती पनि हेरेर आयौँ साथीहरू। अनि घर आयौँ। घर आएपछि घर भन्नाले आश्रम, आश्रम आएर खानपिन गरेर फेरि यहाँ भजन कीर्तन गरिरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ रातिको टाइम हो। यहाँ चाहिँ केटा सुत्ने छुट्टै, केटी सुत्ने छुट्टै हुन्छ। अनि मामाहरू चाहिँ भजन कीर्तन गर्नको लागि भनेर यहाँ आउनुभएको। अनि त्यसपछि फेरि उहाँहरू आफ्नै रुममा जानुहुन्छ। अनि अहिले चाहिँ नेक्स्ट डे हो साथीहरू। हामी बस्दासम्म पहिला त केही थिएन, पछि पछि चाहिँ हामी घर आउने बेलातिर चाहिँ यस्तो उसु लाग्ने, जाडोहरू बढ्दै गयो कि। अनि देख्न सक्नुहुन्छ उसु, यस्तो उसु लागेको छ कि यहीँको यहीँ मान्छे पनि नदेखिने कि। योभन्दा पहिला त यस्तो भएको थिएन। हामी आउनुभन्दा 2-3 दिन अगाडिबाट चाहिँ बेसरी उसु लाग्नु भएको छ। अनि यो चाहिँ बिहानको समय हो। हामी चाहिँ नुहाइधुवाइ गरेर पनि बसिसक्यौँ। अनि यहाँ खाजाको कार्यक्रमहरू पनि भइरहेको छ। खाजा पनि खाइरहनु भएको छ कसैले कसैले चाहिँ अब खानाको लागि तरकारीहरू केलाउने यताउता कार्यक्रमहरू भइरहेको छ। देख्न सक्नुहुन्छ, एकदम रमाइलो हुन्छ है साथीहरू। अनि हिजो हामी जुन गुरुकोमा गएको थियौँ नि, अघि भर्खर भनेको थिएँ नि तपाईँलाई आरतीहरू पनि हेऱ्यौँ भनेर, त्यही गुरुकोमा फेरि आज चाहिँ म, सोनी अनि हरे मामा आएको थियौँ उहाँ गुरुको दर्शन गराउनलाई, देख्न सक्नुहुन्छ। त्यसपछि फेरि पछि अरू पनि हाम्रो ग्रुपहरू आउनुभएको रहेछ कि आएपछि। अनि आज चाहिँ हामी लाइनमा बसेर गुरुको आशीर्वाद जुन देखिरहनु भएको छ नि पत्रमा, त्यो चाहिँ उहाँले आशीर्वाद दिनुभएको आफ्नो हातले सिग्नेचर गरेर, अनि त्यही सिग्नेचर लिने भनेर हामी चाहिँ लाइनमा बस्यौँ साथीहरू। अनि लाइनमा चाहिँ हामी तिनचोटि लाइनमा बल्ल बस्दाखेरि चाहिँ हामीले पायौँ कि। फर्स्टमा बस्दाखेरि हामीले लाइन हाम्रो पालो ठ्याक्क आउने बेलामा मिडिया आएर होइन इन्टरभ्यू लिन आएर हामीले आशीर्वाद पाएनौँ कि, प्रसाद मात्रै पायौँ। दोस्रोचोटि पनि सेम त्यही भयो कि मिडिया आएर प्रसाद मात्रै पायौँ। तेस्रोचोटिमा चाहिँ बल्ल हामीले पाएको। त्यही भएर हामी यति खुसी भएको कि साथीहरू। कुनै पनि चिज सामान्य तरिकाले पायो भने त्यसको महत्त्व नै हुँदैन नि त। तर यो चाहिँ तिन तिनचोटि पाउँदाखेरि चाहिँ बल्ल खुसी भएको थिएँ। अनि यो सबै चाहिँ मलाई चाहिँ मेरो कारणले हो जस्तो मलाई फिल भएको थियो कि, किनभने खै किन मलाई लिन त्यति मनै भएन। अघिल्लो दिनमा पनि मामा र म मात्रै जाँदाखेरि पनि मामा लाइनमा बस्नु भन्नुभएको थियो। मैले अब पर्दैन, किन चाहियो र भएको, दर्शन गर्नु पाएँ भइहाल्यो नि भनेर भनेको थिएँ। भोलिपल्ट पनि म मानेको थिएन फर्स्टमा चाहिँ, पछि चाहिँ अब अरूकोलाई त लिन मन लाग्ला नि भन्ने भएर बस्यो। पछि त त्यस्तो भयो कि दुई तिनचोटि लाइनमा बस्नु पर्यो। यो सजाय पनि हुनसक्छ जस्तो लाग्यो। अनि अब त्यस्तो नभएको भए सायद त्यसको महत्त्व पनि हुन्थेन। त्यसरी पाएको भएर होला अहिले चाहिँ मलाई पनि त्यसको एकदमै ठुलो महत्त्व लागेको छ साथीहरू। अनि अहिले चाहिँ हामी नेपाल आइसकेको साथीहरू। नेपाल आइसकेपछि चाहिँ हामीले फेरि यहाँ पूजाहरू गर्दैछौँ, तपाईँहरूले देख्न सक्नु। यसरी ठुल्ठुलो तीर्थहरू गएर आएपछि चाहिँ हामीले होमन गर्नुपर्छ अरे होइन, पूजाहरू गर्नुपर्छ अरे साथीहरू। मलाई त थाहा थिएन, मैले फर्स्ट टाइम गएको पनि अनि थाहा पनि पाएको। त्यही भएको भएर हामी फेरि चिप्लेढुङ्गा हाम्रो शिव मन्दिरमा आएर चाहिँ हामीले होमन गऱ्यौँ, पूजा गऱ्यौँ होइन। आशा छ भगवान् पनि खुसी हुनुभयो होला, हामी पनि खुसी भएको छौँ भगवान्को कृपाले गर्दा भगवान्को दर्शन गर्न पायौँ है, सजिलोसँग राम्रो तरिकाले। यही नै हो साथीहरू, मलाई चाहिँ एकदमै राम्रो अनुभव भयो। अझै मैले खुलेर कुरा गर्न पाएन, किनभने भिडियो बनाउँदै भिडियोको टाइम पनि हेर्दै भन्दै गर्नु परेको भएर। ल त यस्तै नै थियो, यस्तै नै भयो। जति साथीहरूले हेरिदिनु भयो उहाँलाई thank you भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। अर्को भ्लगमा अब चाहिँ मेरो घरकै भ्लगहरू आउनेछ, त्यसमा फेरि भेट हुने नै छ। Okay, take care, bye bye.